हाई गाइज, नमस्कार, welcome to my blog. आज म एक दुई दिन पछाडि ब्लग बनाउँदैछु। त्यस्तै त्यस्तै काम परेर मैले बनाउन पाएको थिएन। म घरतिरै छु, घरमै छु। अब यताउता कहाँ जाने हो र, घरतिरको काम त्यही त हो, यता गऱ्यो उता गऱ्यो, एउटा काम गरेर दिन गइहाल्छ आजभोलिको दिन। अनि म यता भाइको विवाहमा, अङ्कलको छोराको विवाहमा थिएँ। यतातिर विवाहको झलक पनि देखाइदिनेछु। म राति 4 बजे उठेर सर विवाह घरमा जाँदा विवाह स्टार्ट भइसकेको रहेछ। कान्छो भएको दुईजना कुबिरको दुईजनाको आज विवाह छ।
नमस्कार।
हामी यहाँ कान्छी बहिनी,
आउनु तल त।
जल घुमाएर नमस्कार गर्ने।
यहाँ पण्डित बाजे हुनुहुन्छ। अङ्कलको छोराको विवाह भइराखेको थियो। विवाहमा पण्डित बाले मन्त्र पढ्दै हुनुहुन्थ्यो। सर म यो पुगेर एकछिन विवाहको मन्त्रहरू सुनेपछि टक्क घुम्न मन लाग्यो।
ओके नि, अहिले आएर के खुसमुस
यतातिर देख्न सक्नुहुन्छ, यहाँ पुष्पाजीहरू हुनुहुन्छ, बहिनी, यहाँनिर अङ्कल हुनुहुन्छ। म अलि पर जाँदै थिएँ, अङ्कलले हाँसी उदाउँदै हुनुहुँदो रहेछ। उता हेरेको आगो बलिराखेको थियो, उतातिर पानी तातिराखेको रहेछ। मलाई बिस्तारै बारीतिर हेर्न मन लाग्यो। सर हेर्दै गएँ। हेर्दै जाँदाखेरि उता ज्वाइँ साहबले ज्याकेटको चेन लगाउँदै हुनुहुँदो रहेछ। होइन, कान त दुईवटी बहिनीहरूले फुक्दिन लाग्यो, एउटी लेकतिरबाट एउटी लेकतिरबाट। उसले के गर्दैछन् भनेर हेरेको त गहना लगाइदिँदो रहेछन्। अनि पण्डित बाला देखाउँदै देखाउँदै म अगाडि बढ्दै थिएँ। थोरै अगाडि हाम्रो भान्जी बाबु रोटी समाएर चुल्हामा बसिराख्नु भएको रहेछ। आगाको अगाडि मैले भने, भान्जी बाबु के गर्दै हुनुहुन्छ, हाई हेलो के छ खबर भनेको भान्जी बाबुले पनि हाई मामा भन्दै हुनुहुन्थ्यो। भान्जी बाबुसँग कुराकानी गरिकन म अगाडि बढेँ। अगाडि जाँदाखेरि फुपूहरूले भाँडा माझ्दै हुनुहुन्थ्यो। परको आगो उता बलेको बलै थियो। अगाडि मुखी पल्टाउला यसले। सार के सार नसके सार।
सक्दैन। ए भयो। ल नानी, पैन्टमा समातेर अब बस्नु जान्नु पर्यो।
कतै बस्नुहोस्, हो बस्नुहोस्।
त्यो लगन गाँठो माथि राख्ने,
लगान हाल माथि।
लगन गाँठो माथि राख्ने।
हो लगन गाँठो माथि राख।
घेक्रामा हाल। बर्की सरी जाकरा त नानी।
घेक्रामा भन्छ फेरि यताबाट कुममा राख्ने भने पनि त हुँदो हो।
खर्का घरको बोल्ने शैली छैन क्या, खर्का घरको खर्काइ छ तपाईँ।
बर्की पनि छ तल गहन के बर्की फेरि तल।
अब त्यो कटौरा एउटा जुनामा त्यो जल खने आएर त्यसलाई ए त्यो उता
काँसाबाट खने क्या बाबु?
कसले घेक्रामा भन्नु तैँले हो?
अँ के दिदी हो घ्याक्रो भन्ने।
आमाले भन्छ, उता भान्जाले भन्नुहुन्छ फेरि।
ल दिदी, यसलाई पखालेर ल्याउँ त।
पर पनि लाइट चाहियो यार, म गएँ उता है।
ल हुन्छ हुन्छ।
यहाँको रमाइलो हेरेर म अर्को साइडमा जाँदै थिएँ। बहिनीले भिडियो खिच्दै रहेछ र बहिनीले एकछिन मैले लाइट पनि देखाइदिएँ। त्यसपछि उतातिर हेर्छु भन्दाखेरि कटिङ कार्यक्रम भइसकेको रहेछ। यहाँनिर म एकैछिन रोकेर लाइट पनि देखाइदिएँ। हेरेँ पनि सफाइ चलिराखेको थियो। एकछिन त्यहाँ सफाइ हेरिसके पछाडि म फेरि विवाहको मण्डपतिरै फर्केँ। बिहानको तातो घामको आनन्द लिएर बसिराखेको थिएँ। बिस्तारै बिस्तारै मान्छेहरू पनि आउँदै हुनुहुन्थ्यो। लगभग 8 बजेभन्दा माथिल्लो माथिल्लोको टाइम हुन लागिसकेको थियो। यहाँनिर अगाडि आन्टी हुनुहुन्छ, दुला भाइको मम्मी, दुलहीनको सासू। भनेपछि उतापट्टि दक्षिणा दिएर ढोक गराउँदै गरेको मेरो बुढी हुन्। बुढीलाई पनि थाहा नदिई भिडियो बनाइयो। बनाएपछि खाना खाने टाइम भएको थियो। बुढीलाई पनि खाना खाँदै गरेको भिडियो अलिकति खिचिदिउँ भनिकन खाना खाइसकेपछि बुढीले भनेन् फोटो खिच्ने भनेर। फोटो खिच्दाखेरि फोटो खिचिदिन्छु भनिकन मैले भिडियो पनि बनाएँ। थोरै भिडियो मलाई चाहिएको पनि थियो। यहाँ टिका लगाउने काम भइराखेको थियो, आशीर्वाद दिँदै हुनुहुन्थ्यो। मेरो घर जाने टाइम भइसक्नु लागेको थियो। म पनि घर फर्किनु पर्ने थियो। छोरीलाई अलि सन्चो थिएन, त्यही भएर हामीहरू दुईजना घर फर्किनु पर्ने थियो र दुलहा दुलहीलाई टिका लगाइयो। मैले त बिहानै लगाइसकेको थिएँ, त्यतिखेर भिडियो खिच्ने मान्छे पनि नभएर सबै आफ्नो आफ्नो काममा बिजी भएर फुर्सद मिलेन। नमिलेपछि मैले लगाएको आफैले टिका लगाइदिएको भिडियो चाहिँ बनाउन पाइएन।
अब घरतिर लाग्यो विवाहको घरबाट। हाम्रो ज्वाइँ साहब पनि आउनु छ, मेरो बुढी पछाडि, अगाडि छोरी गइसके। साथीहरू, हामीहरू यहाँ तिनजना हिँडिरहेछौँ। मेरो बिचको मिस्टर के अरे एमबिबिएस डाक्टर भूमिका खड्का, मेरो छोरी एमबिबिएस डाक्टर हो भनेपछि उता मेरो बुढी। अनि त्यो त हुने, अब हुने भए पनि अहिलेलाई लगतै के। अनि मैले घरमा त्यही भएर एमबिबिएस डाक्टर भूमिका खड्का भनेर बोलाउँछु। खोकी पनि लागिराखेको छ अलिअलि। म यतातिर छु, मेरो ढाका टोपी हल्का टेढो भयो जस्तो छ, देख्न सक्नुहुन्छ। ए मेरो बुढीलाई पनि खोकी लागेको छ, छोरीलाई पनि लागेको छ। हामीहरू तिनजना तुफान गतिमा हिँड्दैछौँ है।